Channel Uma Rai official. So सदा जसरी मैले आज पनि ब्लग बनाउँदैछु र आज चाहिँ के को विषयमा बनाउँदैछु त भनेर यहाँ आमा देखिसक्नुभयो होला। मलाई चाहिँ धेरैजना साथीहरूले चाहिँ घुम्न जान होइन, भेट्न धेरैजनाले मलाई चाहिँ बोलाइराख्नुहुन्थ्यो क्या। अनि यता आउन, यता जाऊँ न भनेर भन्नुहुन्थ्यो होइन। तर मैले उहाँहरूलाई चाहिँ उहाँहरूको कुरालाई चाहिँ इन्कार गर्थेँ क्या, स्वीकार गर्दिनँ थिएँ। अनि उहाँहरूलाई मैले भन्थेँ मेरो आमा बिरामी हुनुहुन्छ, म अहिले चाहिँ आउन सक्दिनँ भनेर मैले धेरैजनालाई त्यसरी भनिसके पछाडि चाहिँ साथीहरूले धेरै सोध्नुभयो क्या, के भएको आमालाई खासमा होइन, जहिले पनि बिरामी छ भन्नुहुन्छ भनेर धेरैजना साथीहरूले भनेको कारणले गर्दा आज चाहिँ के भएको त आमालाई भनेर चाहिँ मैले तपाईँहरूलाई यहाँनिर भिडियो अन्तिमसम्म हेर्नु, यो भिडियोमा भन्दैछौँ है। र मैले भिडियो भ्लगहरू पनि बनाइनँ आमाको विषयमा, किनभने हस्पिटलहरू हामी धेरैवटा हस्पिटल गयौँ नि त, र हस्पिटलतिर चाहिँ अब भ्लगहरू बनाउन नदिने कि भिडियोहरू बनाउन नदिने, त्यो भएको कारणले गर्दाखेरि मैले भ्लगहरू बनाइनँ। यही भिडियोमा म सबै कुराहरू भन्छौँ, आमा र मैले के भएको हो, कस्तो हो, अब कहिलेसम्म चाहिँ उहाँ ठिक हुनुहुन्छ भनेर भन्छौँ। सबैजनाले अन्तिमसम्म भिडियो हेर्नुहोला र आमालाई गेट वेल सुन भनेर पनि लेखिदिनु होला है त, विस गरिदिनु होला। र आमालाई नै म सोध्छु, आमा तपाईँलाई चाहिँ के भएको सुरुमा, अनि सबै साथीहरूलाई भनिदिनु न।
नमस्कार सबै साथीहरू, मेरो छोरीको साथीहरूलाई म भन्दैछु, मेरो बिमार चाहिँ अब के थियो भने मेरो छाती दुख्थ्यो पहिला, अनि अब अलिअलि अलिअलि खुन जान्थ्यो, ब्लड निकै नै गयो, अस्ति भदौमा त निकै नै गयो। त्यहाँदेखि यहाँ दसैँमा आएर आयौँ यता, दसैँ मान्नु भन्दै, अनि म नभनेको थिएँ को भन्दिनँ थिएँ, अनि साह्रै परेर अनि हस्पिटल धेरै ठाउँ गयौँ।
आमाले चाहिँ के भन्छ अरे, छोराछोरीलाई के
पिर पर्छ भन्दै मैले नभनेको थिएँ, तर भन्नै पर्ने रहेछ र भने।
के पिर
अनि धेरै ठाउँ छोरीहरूले लग्यो हस्पिटल, अनि त्यस अपरेसन गर्न अब यो हातदेखि नै पाइप लाउनु भनेर अपरेसन गरेको। अहिले अब 15-16 दिन भयो, म त्यति सन्चो पनि छुइनँ, अनि दबाई औषधि खाँदै बसिरहन्छु।
अनि हाम्रो आमाले चाहिँ होइन पोहोरदेखि चाहिँ उहाँको मुखबाट ब्लड जान्थ्यो रहेछ बेला बेलामा, तर भन्नुहुन्न थियो कि। अनि भदौमा चाहिँ यति धेरै गएछ होइन, निकै साह्रो पनि हुनुभएछ। अब हामीले कल गरिरहँदाखेरि हामी चार बहिनी अनि एउटा भाइ हो, मेरो दिदी चाहिँ बिहे गरेर जानुभएको हो होइन, यतै हुनुहुन्छ। अनि म माइली भएँ, अनि दुईवटा बहिनी र एउटा भाइ, हामी यहाँ बस्छौँ कि। अनि हामी चाहिँ घरमा चाहिँ बाबा र आमा मात्रै बस्नुहुन्छ। अनि बाबा र आमा चाहिँ कहिले पनि उहाँहरूले चाहिँ भन्नुहुन्न थियो कि बिरामी भयो के भयो भने भन्नै नहुने, छोराछोरीलाई टेन्सन हुन्छ भन्ने त त्यही त हो होइन, र नभन्ने। अनि पोहोर अनि अस्ति नै भदौमा चाहिँ निकै साह्रो हुनुभएछ, अनि त्यो पनि भन्नु भएन हामीलाई होइन। अनि ठ्याक्कै अस्ति दसैँ तिहारमा चाहिँ आमा र आप्पा यता आउनुभयो। अनि त्यति बेला पो अनि आमाको मुखबाट ब्लड गएको हामीले नै देख्यौँ कि। देखिसकेपछि चाहिँ अनि आमालाई के भएको कसो भएको भन्दाखेरि चाहिँ अनि बल्ल अनि उहाँले पहिलादेखि नै जान्थ्यो केही होइन भनेर भन्नुभयो। अनि हामीलाई चाहिँ एकदम डर लाग्यो कि पहिलादेखि नै गइरहेको भनेपछि त अब निकै केही कारणले त जान्छ नि त मुखबाट ब्लड होइन, अब त्यतिकै त जाँदैन। त्यो भएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ आमालाई हस्पिटलहरू लग्यौँ। सुरुमा अब मेरै बहिनी ल्याब हो होइन, ऊ चाहिँ आरुष हस्पिटलमा काम गर्छ, के भन्छ त्यो पुतली सडक कि के अरे होइन, पुल्चोकदेखि उता छ त्यो के भन्छ आरुष हस्पिटल थकाली के अरे दाउरा थकाली छेउमा छ।
दाउरा थकाली अगाडि,
अनि त्यहाँ हामीले सुरुमा लग्यौँ, त्यहाँ केही पनि पत्ता लागेन कि। त्यहाँनिर हामीले होल बडी चेकअप गऱ्यौँ, सबै गऱ्यौँ आमाको होइन। त्यो हस्पिटलको चाहिँ अनि रिपोर्ट पनि छ क्या, यही हस्पिटल हो। अनि यो हस्पिटल, यो आरुष हस्पिटलमा गयौँ होइन, सबै गऱ्यौँ, यति धेरै त्यहाँनिर पनि खर्च भयो होइन। तपाईँको त्यो प्राइभेट हस्पिटल हो, अब प्राइभेट हस्पिटलमा त्यत्तिकै पनि डक्टर चार्ज भनौँ, औषधि भनौँ, अर्को डक्टरलाई भेट्ने, त्यहाँ 4-5जना डक्टरलाई भेट्यौँ होइन। त्यहाँदेखि पनि आमाको होल बडी चेकअप गऱ्यो, अनि एक्सरे गऱ्यो, हरेक कुरा गर्दाखेरि पनि नभइसके पछाडि चाहिँ फेरि हामी अल्का हस्पिटलमा आयौँ। अनि अल्का हस्पिटलमा आएर आमाको सिटी स्क्यान गऱ्यौँ मुटुको होइन। त्यहाँदेखि कतिवटा हस्पिटल गयौँ कि हामी चाहिँ त्यही अल्का हस्पिटल छेउमा फेरि त्यो खोइ के हस्पिटलको नाम, त्यो होइन, त्यो हस्पिटल पछाडि चाहिँ हामी नर्भिकमा गएको कि।
नर्भिक।
अल्कामा हामीलाई हाम्रो आमाको त्यो सिटी स्क्यान गरेपछि चाहिँ मुटुमा चाहिँ आमाको मुटुको नसामा चाहिँ ब्लड जमेको रहेछ, 80% भन्दा ज्यादा जमिसकेको के, 80% अब 40-50% त कति ठाउँ जमेको होइन मुटुमा। त्यो मुटुको नसामा चाहिँ ब्लड जम्मा भइसकेपछि मुखबाट ब्लड आएको रहेछ। अब यस्तै भन्नुभयो डक्टरहरूले, हामीलाई त थाहा छैन, अब उहाँले चाहिँ भन्नुभएको मैले त्यही भनिरहेको छु। त्यहाँदेखि चाहिँ अनि अल्का हस्पिटलदेखि फेरि आरुष हस्पिटलमा आइसकेपछि त्यहाँको डक्टरले भन्नुभयो नर्भिक हस्पिटलमा जानु भन्नुभयो क्या। अनि त्यो सिटी स्क्यानहरू सबै रिपोर्टहरू लिएर नर्भिक हस्पिटलमा गइसकेपछि फेरि त्यहाँनिर चाहिँ अनि आमाको त्यहाँ खोइ के पो गर्नुभयो त्यहाँनिर, अनि एक दिन राख्नुभयो।
ए एक दिन राख्नुभएको।
अनि एमर्जेन्सीमा उहाँलाई भर्ना गर्नुभयो होइन, त्यहाँ पनि धेरै पैसा खर्च भयो।
अँ,
अनि एमर्जेन्सीमा अझै भर्ना गरिसके पछाडि चाहिँ आमाको ढुकढुकीहरूदेखि मुटुदेखि सबै हेर्नुभयो भनौँ न।
त्यो ढुकढुकीहरू सबै हेर्नुभएको।
त्यहाँदेखि चाहिँ मुटुको के अरे त्यो ब्लड जम्मा के अरे मुटुमा ब्लड जम्मा भएको छ, त्यो चाहिँ तपाईँहरूले हातबाट पाइप लगाएर होइन निकाल्नुपर्छ भनेर जस्तो कुरा गर्नुभयो होइन। अनि सुरुमा चाहिँ औषधि दिनुभयो होइन 15-20 दिनको, अनि एक महिनाको पो त, एक महिनाको औषधि दिनुभयो। यो चाहिँ दसैँदेखिको कुरा है, हाम्रो आमा बिरामी भएको लगभग 2 महिना 2.5 महिना भइसक्यो है। अनि त्यहाँपछि एक महिनासम्म आमाले औषधि खानुभयो, त्यो ब्लड खोलिन्छ होला, खोल्ने औषधि दिनुभयो कि त्यो पातलो हुने औषधि। एक महिनासम्म औषधि खानुभयो तर पनि केही भएन होइन। त्यहाँदेखि चाहिँ अनि फेरि नर्भिकमा गयौँ हामीले, आमालाई लग्यौँ। नर्भिकले चाहिँ भन्यो गङ्गालालमा लग्नु भनेर भन्यो। अनि गङ्गालालमा हामीले त्यहाँनिर उयो गर्नु पर्दो रहेछ नि त, पालो आउनको लागि धेरै टाइम लाग्दो रहेछ। अनि त्यहाँदेखि गङ्गालालमा लगेर अनि आमाको त्यो रिपोर्टहरू सबै बुझाइराख्यौँ। अनि लगभग हामीले 15-20 दिन, हजुर
तिन खेप कि कति तिन खेप कि कति
15-20 दिनपछि चाहिँ आमाको पालो आयो। अनि आजभन्दा 10-12 दिन होला है, 10-15 दिन भयो, 10-15 दिन अगाडि चाहिँ आमाको हातबाट के भन्छ अरे पाइप लगाएर मुटुमा त्यो के भन्छ अरे त्यो ब्लडहरू सबै खोल्यो त होला होइन, म चाहिँ त्यो त्यति बेलाको समयमा थिइनँ।
10-15 दिन अगाडि। अँ,
खोलेर अनि त्यहाँपछि आमा 2-3 दिन हस्पिटलमा बस्नुभयो। अनि आमाको चाहिँ हात यत्रो भएको थियो कि सुन्निएर। हामीले कुनै पनि भिडियो बनाएनौँ, किन भन्दाखेरि अब हस्पिटलमा भिडियो नबनाउनु भनेर भनिसकेपछि किन बनाउने, त्यो रुल्सलाई चाहिँ फलो गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो कुनै पनि भ्लगहरू नै अपलोड गरेनौँ। अनि कन्टिन्यू भ्लग पनि बनाउन मैले सकिनँ। अनि त्यहाँदेखि आमाको हात यत्रो सुन्निएर यत्रो भयो, एक हप्तासम्म सुन्नियो। अनि त्यहाँदेखि चाहिँ अलिक घट्दै घट्दै गयो, तर पनि अहिले पनि हाम्रो आमा चाहिँ एकदमै बिरामी नै हुनुहुन्छ कि।
सन्चो छैन है, सबै बिमारी भइरहन्छु, सन्चै छैन अहिले पनि।
सुन्ने नै राख्नु भएको छ।
ती माथि मर्की लागेर साह्रो पारिरहन्छ।
अनि आमाको चाहिँ यो हात अझै पनि सुनिरहेको छ यहाँ माथि, यो हो आमा, यो हात सुनिरहेको राखेको छ।
दाहिने हात।
आमा चाहिँ यस्तो रुनु भयो अरे कि जताततै घोचिदियो अरे कि।
कम्ती दुखेको त म त कराएँ पनि यहाँ त। अब म त आफै आफै खोल्छु भनेर कर कर खोलेको, कराएर फेरि आएर।
ब्लड नै गयो अरे नि त निकै।
ए अनि आमाको चाहिँ के भन्छ अरे कति धेरै ठाउँमा त्यो के नसा खोज्नु भएको होला।
छिर्नै नदिँदो रहेछ त्यहाँभित्र।
यो अझै त फुलिरहन्छ दुखेर।
अनि त्यही भएर त्यहाँनिर पनि त्यो के अरे गङ्गालालमा अलिकति त्यो सरकारी हस्पिटल भएको कारणले गर्दाखेरि त्यति धेरै खर्च भएन, तर पनि सबै गरेर आमालाई अलमोस्ट अहिलेसम्म हेर्ने हो भने 4-5 लाखभन्दा बेसी खर्च भयो कि। किनभने हाम्रो आमाको चाहिँ कस्तो छ भन्दाखेरि हस्पिटल चाहिँ धाइराख्नु पर्ने, अनि धाउँदाखेरि चाहिँ साह्रो पनि आमा त्यति साह्रो पर्नु पनि हुन थियो होला, तर हस्पिटल धाउँदाखेरि चाहिँ आमा चाहिँ गाडीमा बमिट हुने कि, गाडीमा हिँड्दाखेरि चाहिँ
गाडीमा पसिनँ कि त।
गाडीमा पस्यो कि बमिट आइहाल्ने, अनि त्यही भएर पठाउमा होइन। अब तपाईँहरू आफै सोच्नु, यहाँदेखि आरुष हस्पिटल, यहाँदेखि के अरे अल्का हस्पिटल, यहाँदेखि नर्भिक हस्पिटल, यहाँदेखि त्यो अल्का हस्पिटल छेउमा एउटा हस्पिटल छ के त्यो हो, अनि त्यहाँ त्यो हस्पिटल, फेरि यहाँदेखि उता गङ्गालाल हस्पिटल, सबै ओहोरदोहोर पठाउमा होइन।
गङ्गालाल। अँ,
आमालाई फेरि उमा पनि होइन के अरे ट्याक्सीमा पनि होइन के, पठाउमा के अरे बाइकमा।
बाइकमा।
अन्त बाइकमा ओहोरदोहोर गर्दाखेरि अब दिन अब लगभग हामी 2 महिनामा 1 महिना जस्तो ओहोरदोहोर गऱ्यौँ होला होइन। दिनमा भनेको 2जना जानुपर्ने बाइकमा, अब आमालाई मात्रै पठाएर कता पठाउनु होइन, 2जना जानुपर्ने, जाँदाखेरि 400 होइन, 500 300 लाग्ने होइन, 400 नर्मल पनि 400 एकजनाको, दुईजनाको 800, आउँदाखेरि 800 होइन, खाजा खानु पऱ्यो। अनि त्यो हस्पिटलको त कुरै नगरौँ होइन।
अनि त्यस्तो भएर यति धेरै खर्च भयो। अनि त्यही भएर पनि आमालाई टेक केयर गर्दै हामी चाहिँ यहीँनिर घरमै बसिराखेको छौँ, बाहिर कतै पनि जान पाएको छैन। अनि मेरो साथीहरूलाई होइन, साकेला पनि अस्ति जान पाइएन कि, यतातिर रमा पनि बिरामी, यता आमा पनि बिरामी। म चाहिँ अब उता खानाहरू बनाउने कि अब भाइ पनि बाहिर के अरे पढ्न जान्छ, कान्छी बहिनी पनि के अरे हस्पिटल जान्छ होइन। अनि म चाहिँ पसल खोल्नु कि यता हेर्नु कि, अनि त्यस्तो भएर बिजी भएँ कि। अनि त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छ अरे उता आउन पनि सकिनँ, हाँस्दैछ क्या म बिजी भएँ भनेर। अनि भ्लग पनि मैले अनि कन्टिन्यू बनाउन सकिनँ। अनि त्यो भएको कारणले गर्दाखेरि अनि हाम्रो आमाको लुगा देख्नु भएन,
आमालाई गाह्रो भइसकेछ गऱ्यो भने पनि टाउको दुखेर।
अनि आमालाई चाहिँ नि गाह्रो भइसकिसक्यो यहाँ बस्दाखेरि। अनि म चाहिँ आमालाई अब उता रुममा गएर सुत्नु होला भन्छु, अनि के अरे आराम गर्नु आमा जानु।
अब जानु पऱ्यो नि, कस्तो जिउ दुखिरहेछ सबै
अनि हाम्रो आमालाई चाहिँ सबैजनाले गेट वेल सुन भनिदिनु होला।
अब के गर्नु त, यस्तै भयो यस्तै खर्च हुन्छ भनेर मैले भनेको थिइनँ, तर बाँच्नुलाई खर्च हुन्छ भनेर मात्रै नहुने रहेछ, बाँच्नुलाई त गर्नै पर्ने रहेछ। सबैलाई मेरो छोरीहरूलाई सबैलाई खर्च बनाइदिएको छु, के गर्नु है साथीहरू छोरी। अब के गर्नु, यसरी आइपुगेँ, सबै छाती दुख्छ, कुन धेर गएर छोरीहरूलाई लिएर आएँ। अब छोरीहरू पाएपछि यति खर्च त गर्नै पऱ्यो, पछि अब कमाउँदै के छ नि होला। अब आमा बाउलाई हेर्ने त छोराछोरी नै हो, नहेरे कसले हेर्ने र। म चाहिँ निकै टाउको दुखिरहन्छ।
ल जानु, पानी पनि खानु, तातो पानी अनि सुत्नु।
दबाई साथी हाल्नु त भात खाएको त ए
ए 12 बजेको आमा खानु औषधि।
ल।
लो अब म तपाईँहरूलाई भन्छु होइन, हुँदैछ भिडियो ए। अनि हाम्रो आमा चाहिँ अलिक यहाँ बस्दा बस्दा सक्नु भएन क्या, मलाई मात्रै दियो होला बिचमा सक्नु भएन कि, त्यही भएर मैले आमालाई चाहिँ पठाइदिएको। कस्तो अब होइन, यो बिचमा यो दसैँ तिहारदेखि यता जति पनि यो बिचमा होइन यति समस्या भयो नि, यति समस्या भयो होइन, म त झन्डै डिप्रेसनमा गएको के गाइज, के भन्नु तपाईँहरूलाई होइन। अब यति धेरै कि एकैचोटि सबै कुराहरू भइदियो कि आमालाई यताको हस्पिटल लगो उता लग भन्छ, उताको हस्पिटल लगो यताले भन्छ, 5वटा हस्पिटल धाएको कि, 5वटा हस्पिटल। अनि बल्ल अनि गङ्गालालमा गइसकेपछि अब कुनै हस्पिटलले त होइन थाहै नपाउने कि के के भएको कसो भएको भनेर। अब हेर्नु है, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ अब आरुस हस्पिटलको भयो, पहिला हेरौँ न रमाइला मजाले गर, यो आरुस हस्पिटलको भयो होइन। अनि त्यहाँपछि यो रिपोर्ट उको होला के अरे
गङ्गालालको होला।
सिटी स्क्यान,
अँ, त्यो उकै हो, सिटी स्क्यान गरेकै हो।
यो सिटी स्क्यान गरेको रिपोर्ट कुन ठाउँको हो भनेर मैले खोजेको। ए हेलिन्स हस्पिटल के मैले अघिदेखि भनिनँ, यो चाहिँ यो सिटी स्क्यान चाहिँ हेलिन्स हस्पिटलमा गरेको क्या आमाको।
ए,
अनि यो सिटी स्क्यान भयो होइन। अनि खोइ त्यो छोरा अहिले छोडिदेऊ, कस्तो अहिले त्यो फोनमा बोल्दै नगर न, भ्लग राम्रो हुँदैन, टाइम नभएको बिजी।
आउँदै गरेको, आउनु लागेको नाना, म आउनु लागेको। ठिकै, एकैछिन हामी यहाँ भिडियो बनाउँदै।
अनि कन्टिन्यू छोडिदेऊ है। अनि यो भयो नोर्बिकको होइन, Helens hospital, Aarhus hospital, Norvic hospital, अनि यहाँनिर
अल्का हस्पिटल।
के अरे
त्यो रातो होला।
यो पनि आरुसकै रहेछ।
यो चाहिँ अल्का हस्पिटलको।
कुन यो अल्का हस्पिटल भइहाल्यो।
यो।
अनि यो कुन हस्पिटलको हो? ए गङ्गालाल हस्पिटल, गङ्गालाल हस्पिटलको भयो यो होइन। अनि यो आरुस हस्पिटलमा चाहिँ हामीले सबै कुराहरू प्रायः त्यहाँनिर गरेको के, अब होल बडी चेकअपदेखि लिएर सबै गरेको थिएँ। अनि यो भयो गङ्गालाल हस्पिटलको होइन। अनि यता सबै छ अनि यहाँ पनि छ यो एक्सरे रिपोर्ट होइन। अब यति धेरै यति धेरै आमालाई चाहिँ हस्पिटलहरू कुदायौँ कि हामीले है, कुरै नगरौँ कि। अनि लास्टमा गएर भर्खरै अब 15 दिन जस्तो भयो, आमाको चाहिँ हातबाट उयो गरेर अपरेसन गरेर त्यो ब्लडहरू के के गर्नु पनि अब त्यो त डक्टरहरूलाई नै थाहा छ होइन। अनि 1 महिनाको औषधि दिनुभएको छ। औषधि पनि कति महँगो कि, ओ my God, म त भन्नै सक्दिनँ। डक्टर चार्ज, औषधि होइन, तपाईँको यता जा उता जा, हरेक हस्पिटलमा जाँदाखेरि डक्टरलाई भेट्दाखेरि चार्ज दिनुपर्ने। अब कतिवटा डक्टरलाई भेटेको कि त्यो अनलिमिटेड के, तपाईँको नसादेखि लिएर के भन्छ अरे त्यो के अरे हड्डीकोदेखि लिएर छातीकोदेखि मुटुकोदेखि कलेजोकोदेखि फोक्सोकोदेखि टाउकोकोदेखि सबै हस्पिटल के सबै डक्टरलाई भेटेर अनि बल्ल अब 10-15 दिन अगाडिदेखि आमाले चाहिँ कन्टिन्यू 1 महिनाको औषधि खाँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अब बिचमा मेरो ग्याप भयो। अनि मैले आमा बिरामी छ भनेर सबैजनालाई भनि नै रहेको थिएँ। अब थाहा भयो होला हजुरहरूलाई पनि आमालाई के भएको भनेर। सो सबैजनाले गेट वेल सुन भनेर भनिदिनु होला, विस गरिदिनु होला होइन। अब बिस्तारै बिस्तारै ठिक हुँदै हुनुहुन्छ आमा पनि। अनि अब मैले पनि कन्टिन्यू भ्लगहरू बनाउँछु। अब चाहिँ सबैजनाले माया गरिदिनु होला। मेरो जति पनि साथीहरू छ होइन, मेरो चिन्ता लिने, आमाको चिन्ता लिने, अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद होइन। एउटा आफ्नो साथी सोचेर, दिदी बहिनी सोचेर होइन, माया छोरी सोचेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदै सबैजनाले मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि मेरो काम भनेको यही भ्लग बनाउनु अनि मात्रै हो कि, सोसियल मिडिया मात्रै हो। त्यहाँभन्दा उता मैले कुनै जब पनि गर्दिनँ होइन। तपाईँहरूले नै माया गरिदिनु भएन भने मैले आफ्नो गुजुरा चलाउनको लागि अलिकति गाह्रो हुन्छ कि। सो त्यो भएको कारणले गर्दाखेरि र भर्खरै रिसेन्टली मैले चाहिँ हाम्रो अचार, अर्ग्यानिक अचार पसल खोलेको छु गदावरी नयाँ बाटो ललितपुरमा। प्लिज सबैजनाले सपोर्ट गरिदिनु होला होइन। एउटा दुईवटा अचार लिएर सुरु सुरुमा छु नि त, अनि त्यही भएको कारणले अब नयाँ नयाँमा अलिकति गाह्रो हुँदो रहेछ। तपाईँहरूको साथ, सपोर्ट र माया पाउँछु भनेरै मैले त्यो गरेको छु नि त, अनि खोलेको छु। अनि राम्रो सर्भिस दिन्छु भन्ने पनि सोचेको छु। तपाईँहरूको साथ, सपोर्ट र माया पाएरै यतिसम्म भएको छु भने अझै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरू यदि हाम्रो अचारहरू पनि लिन चाहनुहुन्छ भने चाहिँ, र मसँग केही काम छ होइन, मैले प्रमोसनहरू पनि गरिदिन्छु होइन, सस्तो मस्तोमै भनेर क्या, प्रमोसनहरू अब होटल, पसल होइन, अनि अब कुनै पनि रेस्टुरेन्टहरू, अनि चाहिँ हरेक कुराको मैले चाहिँ प्रमोसनहरू पनि गरिदिन्छु। तपाईँहरूले मलाई सम्झिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि अहिलेको लागि चाहिँ यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो भ्लगको, अनि माया पनि गरिदिनु होला। साथीहरूलाई पनि यसो सेयर सब्सक्राइब गरिदिए है। उमा बहिनीको एउटा गाउँबाट, खोटाङको एउटा विकट ठाउँबाट आएर यसरी अगाडि बढिरहेको छ, केही गर्छु भनेर तपाईँहरूले यसो सम्झाइदिनु ल भनेर के। सबैजनालाई thank you so much. जाँदा जाँदै सब्सक्राइब पनि गरिदिनु ल।